अहिले उहाँले के खोजेको भन्दाखेरि सुरुमा उहाँले यहाँको जात मासियो, जङ्गल जङ्गलबाट आन्दोलन गरेर जात मासियो, जात मासिसकेपछि यहाँको तपाईँको झन्डा मासियो, झन्डा फेर्नुपर्छ भन्ने कुरा आयो। के यहाँको झन्डा फेरेर जापानको झन्डा लाउने हो या अमेरिकाको झन्डा लाउने हो? कहाँ कुन देशको झन्डा लाउने यहाँको झन्डा फेरेर? अर्को उहाँहरूको कुरा अहिले आएर संस्कृति सम्पदा धर्म मासियो।
सञ्चार मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे। अरूको अधिकार कुञ्चित गर्ने यी सबै मन्त्रीमण्डलका सबैले राजीनामा दिनु।
त्यसको हामीलाई नेवारहरूको पहिचानको लागि।
तपाईँहरूले यो आन्दोलनलाई चाहिँ तपाईँले समर्थन गर्नको लागि पानी बोकेर यहाँ
हाम्रो नेवारहरूको सेवा गर्ने धर्म हो।
स्टेज अगाडि
नेवार पनि सबै जनता।
यो सम्पदा र संस्कृतिको आन्दोलन भएको हुनाले सीमित जातिसँग हामीले जोड्न मिल्दैन, किनभने धर्म संस्कृति र सम्पदा भनेको हाम्रो नेपालको पहिचान हो। यहाँको भाषा संस्कृति रिवाज जाति जिति जुन हामीले अहिले कमजोरीको रूपमा व्याख्या गरिरहेको छ नेपाल सरकारले भनौँ न, नेपाल सरकार त भन्न मिल्दैन, किनभने यो नेपाल सरकार होइन, किनभने सरकार भन्ने शब्द त्रिसाठीबाट टुइसक्यो कि साथी, यो मात्र सत्ता हो। र यो सत्तामा को आएको छ भन्दाखेरि जनताका सेवकहरू आएछ, जसलाई हामीले नियुक्ति दिएका छौँ, जनताले चुनावको मार्फत हामीले नियुक्ति दिएका हौँ र उनीहरू हामीले हाम्रै काम गर्छु सेवा गर्छु भनेर आएको। र अहिले उनीहरूले पद पाएपछि हामी जनतालाई के सोच्यो भने हामीहरू तिमीहरूको मालिक हौँ भन्छ र हामीमाथि नै शासन गर्छ, हाम्रै पसिना खान्छ, हामीलाई हाम्रै तलब खान्छ अनि हामीले शासन गर्न पाउँछ। उनीहरू त सेवक हो भन्ने कुरा बुझे होइन भने एउटा कुरा म तपाईँलाई चुनावको बेला कुरा भन्छु, चुनावको बेलामा प्रत्येक नेताले हाम्रो घर घरमा आएर नमस्कार गरेर भोट मागेको थियो र हामीले उनीहरूलाई नियुक्ति गरेर जागिर दिएका थियौँ। अहिले सरकारले के भन्छ, सरकार सरकार भन्छ, सरकार त हामीले 63 सालमा ढालेको होइन, राणा सरकार ढाल्यौँ। अहिले शाह सरकारको तपाईँको यो स्थगित भइरहेको छ, आउनेवाला चहलपहल भइरहेछ। त्यस्तो अवस्थामा यो वर्तमान राष्ट्र सेवकहरूले सरकार भनेर डम्ब गर्न पाइन्छ? यो एकदम गोलमाल हो, किन यो सरकार होइन, यो भ्रष्टाचारीको अखडा हो। किनभने अहिले तपाईँहरूले हेर्नु हो भने सडकको नाममा अहिले हाम्रो सम्पदाहरू मासिरहेको छ, समाज मासिरहेको छ। अहिले तपाईँको अहिले सम्पदाको आयो, अहिले गुठीको आउँछ, कहिले के आउँछ, यसरी नेपाललाई खाली बनाउन खोज्दैछ के भयो?
तपाईँहरूको माग के हो?
हाम्रोमा के हो भने नेपाल नेपाल जस्तै हुनुपर्छ, सिङ्गापुर जस्तो पनि होइन, चाइना जस्तो पनि होइन, जापान जस्तो पनि होइन। किनभने नेपाली पर्छ नेपाल हो। नेपाल भनेको तराईदेखि हिमालसम्म फैलिएको छ। यहाँ विभिन्न रङ्गहरू छ, विभिन्न भेदहरू छ, विभिन्न तपाईँको स्वादहरू छ, भनौँ न, हरेक कुरामा भिन्नता छ।
त्यस्तो भिन्नता पाइँदैन। अहिले उहाँहरूले के खोजेको भन्दाखेरि सुरुमा उहाँहरूले यहाँको जात मासियो, जङ्गल जङ्गलबाट आन्दोलन गरेर जात मासियो, जात मासिसकेपछि यहाँको तपाईँको झन्डा मासियो, झन्डा फेर्नुपर्छ भन्ने कुरा आयो। के यहाँको झन्डा फेरेर जापानको झन्डा लाउने हो या अमेरिकाको झन्डा लाउने हो? कहाँ कुन देशको झन्डा लाउने यहाँको झन्डा फेरेर? अर्को कुरा अहिले आएर संस्कृति सम्पदा धर्म मासियो भनेपछि यो सबै मासेपछि नेपालमा के हुन्छ? नेपालमा के हुन्छ? मात्र पैसा हुन्छ। पैसा भयो भने छोरीलाई पनि बिकाउने अथवा छोरीलाई पनि चलाउने। तपाईँलाई सुन्नुभयो होला अस्ति, यहाँ मात्र पैसा हुन्छ र पैसा भएपछि कोरा भयो। यो कोरा कागजमा के हो तपाईँको यदि कलर भएको पानी, फोहोर पानी, कालो पानी, रातो पानीमा कुनै कलर मिसायो भने त्यसले राम्रो कलर दिँदैन। यदि सादा पानी, सफा पानीमा कुनै कलर मिसाउनुहोस् त त्यो पानी त्यही कलर हुन्छ। भनेको मतलब के हो भन्दाखेरि यो नेपाल हो, नेपाललाई पनि खाली गर्दैछ र भोलि चाइनाले एट्याक गर्यो भने यो चाइना हुन्छ, भारतले एट्याक गर्यो भने भारत हुन्छ र कोरियाले एट्याक गर्यो भने यो कोरिया हुन्छ। उहाँहरूको आशय यति मात्रै हो, यो नेपाललाई नेपाल बनाउने उहाँहरूको उद्देश्य नै होइन। त्यसैले प्रत्येक नेपाली हामी जागरुक हुनुपर्छ। यो कुनै समुदायको होइन, कुनै जातिको होइन र कुनै ठाउँ विशेषको युद्ध होइन, यो सिङ्गो नेपालको युद्ध हो र यसलाई हामीले सफलता बनाउनुपर्छ, सफल बनाउनुपर्छ, सफल बनाउनुपर्छ।
संरक्षण हुनु पर्यो। हाम्रो पनि पहिचान छ नि। आज नेपाल कसले बनाएको? यी तागा र टुप्पी लाउनेले बनाएका होइन। यहाँ हाम्रा चाहिँ हामी कोही होइन यहाँका। यत्रो नेपाल एकीकरण गरेर यत्रो यत्रो नेपाल भनेर चिनाए। आज हाम्रो तागा र हाम्रो टुप्पीको अपमान गर्ने यसले। त्यस कारण खबरदार, होसियार। मैले भने राष्ट्रिय पहिचानका विषयमा उहाँहरूले चाहिँ सिरियस हुनु हुँदैन भने हामी आउँछ, हामी आउँछ। योभन्दा पनि सशक्त टाइपले विद्रोह गर्न पनि हामी तयार छौँ। आफ्ना पहिचान बित्यो भने कोही पनि सहने अवस्था छैन यहाँ। यो कुरा चाहिँ उहाँहरूले सुन्नै पर्छ र उहाँहरूले बुझ्नै पर्छ। यो कुराहरू खारेजै हुनुपर्छ। यो खारेज भएर एउटा गुठी सञ्चार मन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, अरूको अधिकार कुञ्चित गर्ने यी सबै मन्त्रीमण्डलका सबैले राजीनामा दिनुपर्छ भन्ने हाम्रो कुरा हो। जय देश, जय होस् देशवासी।
जनताहरूको लागि केही गर्ला भनेर पठाएको हो, उनीहरूको मजा गर्न पठाएको होइन।
यो हाम्रो आन्दोलन अब अहिले पनि जारी नै छ। हामीले हिजो साँझ पनि विज्ञप्ति निकालेर हाम्रो आन्दोलनलाई जारी राखेका हौँ र शान्तिपूर्ण रूपमा माइतीघर मण्डलामा सबैलाई हामीले आह्वान गरेका थियौँ।
विरोधी होसियार।
आज सम्पूर्ण काठमाडौँवासी, देशवासी, जनसमुदायले।
यहाँ आउनु, यो आन्दोलन गर्नु।
म पनि यो आन्दोलनकारी आन्दोलनको होइन ऊ त होइन, नेतृत्व गर्ने मान्छे त होइन, तर एउटा स्वतन्त्र व्यक्तिको हिसाब किताबले र आदिवासी जनजातिको पूर्व महासचिव होइन, अहिले पनि आदिवासी जनजातिको सरोकारको विषयमा अभियसली म सरोकार राख्दछु। त्यो हिसाब किताबले भन्ने हो भने यो दुईटा कुरा छ। एउटा चाहिँ जुन एउटा नेपाल भन्ने स्टेट होइन, राज्य निर्माण भयो नि, यो नेपाल स्टेट राज्य निर्माण हुनुभन्दा अगाडि धेरै इतिहासहरू छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर आजको सन्दर्भमा चाहिँ नेवार जाति जुन आदिवासी जनजातिको रूपमा पनि परिचित छ, नेवार जाति एउटा राष्ट्र थियो होइन। अनि एउटा राज्य बन्नको लागि चाहिँ धेरै राष्ट्रहरूलाई कतिपय सन्दर्भमा बलजफ्ती, कतिपय सन्दर्भमा एकीकरण गरेर, कतिपय सन्दर्भमा चाहिँ विभिन्न जातिहरूले एउटा कन्सोलिडेटेड एउटा फेडरेसन होइन बनाएर वास्तवमा राज्य बन्ने हो। नेपालको राज्य चाहिँ पृथ्वीनारायण शाहले गोर्खा विस्तार गरेर राज्य बनायो होइन। त्यस पछाडि काठमाडौँ चाहिँ एउटा आधुनिक नेपाल भनौँ न राज्य अन्तर्गत आयो। तर काठमाडौँका जो नेवार एउटा राष्ट्र थियो, जनजाति थियो, उनीहरूका भाषिक, सामाजिक, सांस्कृतिक होइन ऐतिहासिक महत्त्वका कुराहरू चाहिँ राज्यले प्रपरली समेट्न सकेन अथवा एड्रेस गर्न सकेन, जति अरू नेपालका आदिवासी जनजातिहरूको पनि एड्रेस गर्न सकेको छैन। तर संयोग के पर्यो भन्दा नेपाल राज्यको राजधानी काठमाडौँ भएको हुनाले गर्दा त्यो चाहिँ पृथ्वीनारायण शाहले जस्तै मल्लकालदेखि नै आएका विभिन्न संस्कृतिहरूलाई राष्ट्रको संस्कृतिको रूपमा पृथ्वीनारायण शाहले एक प्रकारले भन्ने हो भने उपयोग गर्दै आयो। अब अहिले आएर यो गुठी संस्थानले होइन विभिन्न त्यस्ता सांस्कृतिक निधिहरूको संरक्षण गर्ने नाममा गुठी संस्थान एउटा निर्माण गरियो। तर गुठी संस्थानले धेरै जग्गाहरू होइन एक प्रकारले चाहिँ जिम्मा लिएर बसेको अवस्था छ। त्यो अवस्था काठमाडौँमा पनि छ र मलाई जहाँसम्म लाग्छ काठमाडौँ बाहिर पनि छ, होइन? तर राज्यले चाहिँ त्यो संस्थानलाई अथवा त्यो गुठी भन्ने जुन एउटा परम्परागत संस्था छ, एउटा राष्ट्रिय चरित्रको संस्था छ, अथवा त्यो राष्ट्रिय संस्थालाई कसरी चाहिँ प्रपरली एउटा म्यानेज गर्ने भन्ने बारेमा चाहिँ राज्यले मलाई जहाँसम्म लाग्छ हेक्का भएछ छैन। अब त्यसरी गर्दाखेरि जुन गुठी विधेयक जुन आयो, त्यो विधेयक आउँदाखेरि चाहिँ यहाँको जुन नेवार राष्ट्र अथवा नेवार आदिवासी जनजातिको राष्ट्रिय चरित्रको संस्थाहरू जुन उनीहरूले भलन्टरीली पनि होइन एउटा स्वयंसेवाको रूपमा पनि अब विकास गरिराखेका छन्, कतिपय चाहिँ यो गुठी संस्थानले पनि हेरिराखेका छन्। र मलाई के लाग्दछ भने दुईटै राज्य तपाईँको गुठी संस्थानसँग पनि नेवारहरूको तपाईँको असन्तुष्टि छ, किन संस्थानले धेरै जग्गाहरू तपाईँको दुरुपयोग गरेको कुरा। अर्कै अहिलेको नयाँ राज्यले पनि तिनीहरूलाई व्यवस्थित गर्ने नाममा होइन सम्बन्धित सरोकारवाला समुदाय अथवा नेवार राष्ट्रिय समुदाय अथवा अन्य विभिन्न धार्मिक सम्प्रदाय र समुदायहरूसँग सरोकार नगरी जुन विधेयक ल्यायो, त्यो विधेयक चाहिँ मलाई जहाँसम्म लाग्छ व्यवहारिक पनि भएन र कतिपय यस्ता जनजातीय या राष्ट्रिय संस्कृतिहरूलाई त अझ त्यसलाई त समाप्तै पार्ने हिसाब किताबले आएको हुनाले गर्दा यहाँ जुन काठमाडौँका नेवार आदिवासी जनजातिहरूले जसरी यसको प्रतिवाद गरे र अहिले आएर राज्यले यो जुन विधेयक फिर्ता लियो, त्यो चाहिँ अत्यन्त सकारात्मक कुरा हो। तर यो आदिवासी जनजाति नेवारहरूलाई अहिले पनि आशंका के छ भने यो खारेजै हुनुपर्ने विधेयक थियो, यो चाहिँ फिर्ता लियो। फिर्ता लिँदाखेरि पनि एउटा राम्रो वचन एउटा प्रधानमन्त्रीले नै त्यसलाई सम्बोधन गरेर फिर्ता लिएको भए राज्यको एउटा इज्जत बढ्थ्यो, जनताप्रतिको असन्तुष्टिको जवाबदेहिता राज्यको बढ्थ्यो। तर एउटा व्यवहारिक तालले जसरी हिजो प्रधानमन्त्रीले पनि अन्तर्वार्तामा व्यक्त गर्नुभयो र उतातिर भूमि सुधार मन्त्रीले पनि फिर्ता लियो भनेर एउटा के भने अनिच्छापूर्वक फिर्ता लिए जस्तो एउटा सञ्चारमा आयो।